कमजोर व्यक्तिले असललाई खराब भन्छ, खराबलाई असल भन्छ। कसरी शैतानले ठगिरहेको छ, यो ठगलाई हामीले बुझ्न सक्यौँ भने प्रियहरू हो, हाम्रो व्यवहारिक जीवनमा, हाम्रो व्यक्तिगत जीवनहरूमा, हाम्रो पारिवारिक जीवनमा हामी पनि जोगिन सक्छौँ। किनकि जुन दिन तिमी यसबाट खान्छौ त्यही दिन तिम्रो आँखा खोलिनेछन्, अनि त्यसपछि गएर तिमी परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ, त्यही भएर खाऊ। र शैतानले बोलेको कुरा कस्तो थियो? सत्य थियो, झुट थिएन। थाहा छ मैले यस्तो कुरा गर्नुहुन्न, थाहा छ मान्छेलाई, तर त्यही कुरा मान्छेले गर्छ। र जुन कुरा होइन गर्नुहुन्न भन्छ त्यही कुरा मान्छेले गर्छ भने त्यो हो मान्छेको कमजोर अवस्था। क्या यही हो मान्छेको कमजोरी अवस्था। मान्छेलाई असहाय बनाइदियो मान्छेलाई। यो पापले ल्याएको विकरालता हो, यो पापले ल्याएको परिणति हो यो। कठै भएर यो परिणतिलाई मान्छेले बुझिदिएको भए सबैले प्रभु येशूलाई विश्वास गर्नु सिवाय विकल्प केही पनि हुन्थेन। तर यहाँ त के भयो भन्दाखेरि प्रभु येशू ख्रीष्टको जब प्रचार गरिन्छ, धर्मको प्रचार गर्यो भनेर संज्ञा दिन थाले। जब प्रभु येशू ख्रीष्टको प्रचार गरिन्छ, ए यहाँ त झोलीहरूले प्रचार गर्यो भनेर आरोप लगाउन थाले। मैले हजुरहरूलाई बुझाउन नसकुला, तपाईँहरूले बाइबलका कुराहरू बुझ्न पनि नसक्नुहोला, यो तपाईँ र मेरो कमजोरी हो। तर हाम्रो बाइबलका कुराहरू बुझ्न नसक्नु यो हाम्रो कमजोरी हो। तर हाम्रो कमजोरीका बावजुद पनि बाइबलले दिने जुन कुरा छ यो कुरा चाहिँ सानोतिनो कुरा चाहिँ होइन। त्यस कारण यो कमजोर व्यक्तिले कहिले पनि मुक्ति प्राप्त गर्न सक्दैन भन्ने कुरा कसले देख्नुभयो? परमेश्वरले देख्नु। यसै कारण उहाँ मान्छे बनेर संसारमा आउनुभयो, सम्पूर्ण मानव जातिको निम्ति उहाँ प्रायश्चित गरिदिनु भयो। तर
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सबैलाई प्रभु येशूको नाममा प्रेमी जयमसीह। प्रभुलाई धन्यवाद होस्। धेरै लामो समयपछि तपाईँहरूलाई प्रत्यक्ष रूपमा भेटेर यस प्रकारको सङ्गति गर्ने यो समय प्रभुले जुटाउनु भएको लागि। अब यो बसाइमा हामी थोरै कुराहरू प्रभुको वचनबाट मनन गर्नेछौँ। मसँगै हजुरहरूले कृपया रोमीको किताब एउटा चिर परिचित पदबाट पढेर हामी सुरु गर्नेछौँ। रोमीको किताब 5 अध्याय। यो पद हामी सबैलाई थाहा छ, हामी कोही पनि अनभिज्ञ कोही पनि छैनौँ, तर पनि तपाईँहरूको बिचमा यो परमेश्वरको वचनबाट केही कुराहरू बताउने, जुन कुरा प्रभुले मलाई बुझाउनु भएको छ त्यो कुरा तपाईँहरूको सामु पस्कने मलाई बोझ दिनुभएको हुनाले अनि मेरो मनमा स्वतन्त्रता हालिदिनु भएको हुनाले तपाईँको बिचमा पस्कन म स्वतन्त्र भएको कारणले गर्दा यो कुरा हामी मनन गर्नेछौँ। रोमीको किताब 5 अध्यायको कृपया एकजनाले 6, 7, 8 अनि यसको 9, 10, 11 पदसम्म पढिदिनुहोस्। 6 पददेखि 11 पदसम्म रोमीको किताब 5 अध्याय यसको 6 पददेखि 11 पदसम्म एकजनाले पढिदिनुहोस्।
किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने आँट पनि गर्ला कि। तर परमेश्‍वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ कि हामी पापी हुँदा-हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएको हुनाले झन् बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। अनि यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ।
आमेन। यो वचनमा हामीलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। र यो यति लामो हामीले जुन खण्ड पढेका छौँ, सायद सबै खण्डहरूको विषयमा हेर्न हामीसँग समय नहोला, तर सबैको ध्यान म एउटा कुरामा केन्द्रित भएको चाहन्छु, त्यो चाहिँ हो 6 पद। यहाँ लेखिएको छ, हामी कमजोर हुँदाखेरि नै, कमजोर मानिस जाति चाहिँ एउटा कमजोर हो भन्ने विषयलाई लिएर जुन कुरा मलाई प्रभुले बुझाउनु भएको छ त्यो कुरा तपाईँहरूको सामु पस्कन खोजिरहेको छु। मलाई के लाग्छ भने र मेरो बुझाइ के हो भने बाइबल एउटा डिक्सनेरी हो। यसै कारण संसारको कुनै पनि डिक्सनेरीको सहायता लिनुपर्छ म यो बुझाइ राख्दिनँ। बाइबल आफैमा मिनिङ छ, बाइबलभित्र खोज्दै गयौँ भने त्यसको अर्थ त्यहीँभित्र लुकेको छ। यसै कारण अरूको डिक्सनेरीहरूको सहायता लिएर बाइबलको यो भनेको यो हो, कमजोरी भनेको यो हो भनेर यदि मैले हजुरहरूलाई बुझाएँ भने सायद तपाईँहरू मक्खै पर्नु होला, ए यो रहेछ भनेर बुझ्नु होला। तर बाइबलको वास्तविक मिनिङबाट चाहिँ तपाईँ पछाडि पर्नुहुन्छ र बाइबलको यथार्थ जुन मिनिङ छ त्योबाट हामी पछाडि पढ्यौँ भनेपछि त अनि हाम्रो ट्र्याक नै बिग्रिने भयो। यसै कारण बाइबल एउटा डिक्सनेरी हो। बाइबल पर्याप्त छ बाइबलकै कुरा बुझ्नको निम्ति, अरू कुराको हेल्प चाहिँदैन, अरू कुराको सहयोग चाहिँदैन। यसै कारण जुन कुरा प्रभुले मलाई बुझाउनु भएको छ त्यही कुरा, मान्छे जाति किन कमजोर छ, मान्छे साँच्चै कमजोर छ त? कुन हिसाबले कमजोर छ? मेन्टली कमजोर हो कि फिजिकल्ली कमजोर हो कि? यो बाइबलको खास मिनिङ चाहिँ के हो? यो हामीले कमजोर छौँ भनेर के कुरालाई स्वीकार गर्नुपर्ने कुरा हो त? हामी कतिखेर कमजोर भयौँ? यो कुरा चाहिँ बहुत इम्पोर्टेन्ट छ। परमेश्वरले हामीलाई सृष्टि गर्दाखेरि के हामीलाई कमजोर सृष्टि गर्नुभएको हो त? या हामी कतिखेर कमजोर भयौँ? यो बाइबलले भन्नु खोजेको कुन हिसाबको कमजोर हो? मेन्टल्ली कमजोर हो कि फिजिकल्ली कमजोर हो कि या स्पिरिचुअल्ली कमजोर हो कि? कुन मिनिङमा चाहिँ बाइबलले भनेको मान्छे कमजोर हो? अथवा के परमेश्वरले मान्छेलाई सृष्टि गर्दाखेरि एउटा कमजोर प्रकारले सृष्टि गर्नुभएको? एउटा सानो रोग लाग्ने बित्तिकै तहस नहस बनाइदिन्छ, एउटा मच्छरले हाम्रो जिन्दगीलाई सखाप बनाइदिन्छ है। मच्छरको कुरा त परै जाओस्, कोरोना कालमा हेर्नुहोस् न, जसलाई हामीले देख्दैनौँ, जसलाई हामी स्पर्श गर्न सक्दैनौँ, त्यसले त हाम्रो जीवन एउटा कोठाभित्र बन्देज बनाएर राखिदियो। के यो कुरा सत्य होइन र? के हाम्रो जीवन यस्तो खालको हो? तपाईँलाई के लाग्छ? के परमेश्वरले यसरी नै सृष्टि गर्नुभएको हो? यसो मतलब परमेश्वरले मान्छेलाई बनाउँदाखेरि कस्तो प्रकारले सृष्टि गर्नुभयो त? के एउटा कमजोर बनाउनु भयो त परमेश्वरले मान्छेलाई बनाउँदाखेरि? यो कुरालाई अलिकति हामी हेरौँ र मान्छे कसरी कमजोर हुन पुगेको रहेछ, वास्तवमा कमजोरको बाइबलीय मिनिङ चाहिँ के रहेछ, त्यो कुरालाई अलिकति हामी हेर्नेछौँ। उत्पत्तिको किताबलाई नपल्टाएसम्म सायद हुन्न होला, कृपया उत्पत्तिको किताब पल्टाउनुहोस्। पहिला सुरुमा हामी हेर्नेछौँ मान्छेलाई परमेश्वरले कस्तो बनाउनु भयो र उहाँले एउटा कमजोर बनाउनु भएको थियो कि त्यतिखेर नै एउटा मजबुत बनाउनु भएको थियो कि, या कसरी मान्छे चाहिँ एउटा कमजोर अवस्थामा पुग्यो, कमजोर मान्छे भयो भन्ने कुरालाई एउटा बाइबल स्टडी हामीले गर्नेछौँ। एक अध्यायको हामी 26 पदलाई हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, परमेश्वरले भन्नुभयो, उत्पत्ति 1 अध्यायको 26 पद, अनि परमेश्वरले भन्नुभयो हामी मानिसलाई हाम्रै स्वरूपमा बनाऊ। यसको मतलब मानिस जाति चाहिँ परमेश्वरको स्वरूप रहेछ, कमजोर चाहिँ होइन है, परमेश्वरको स्वरूप हो। अनि अर्को कुरो बताएको छ हाम्रै समानतामा। यसको मतलब मान्छेको स्तर भन्ने कुरा त यति हाई लेभलको रहेछ क्या। अहिले हाम्रो जुन स्तर छ नि, यो स्तर भनेको धेरै पतितावस्थाको स्तर हो। अहिले हामी जुन कुरामा रमाइरहेका छौँ नि, हाम्रो जीवन, हाम्रो स्ट्याटस, हाम्रो खुबी, हाम्रो सक्षमता, हाम्रो दक्षतामा हामी जुन रमाइरहेका छौँ नि, योभन्दा त कैयौँ गुणा थियो। यो त अहिले हाम्रो पतित अवस्थाको दक्षता हो। हामी अहिले पापमा गिरेर जुन पापको विकरालताले ल्याएको जुन पनि यो अवस्था हो, यसमा त यदि गर्व गर्छौँ भनेदेखि त परमेश्वरले सृष्टि गरेको त्यो समानता र त्यो स्वरूपमा हामी रियालिटीमा भइदिएको भए कस्तो हुन्थ्यो होला? हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। त यहाँ हामीले हेऱ्यौँ भने मान्छेको लेभल कस्तो छ हेर्नुहोस् है। यहाँ भनेको छ हामी मानिसलाई हाम्रै स्वरूप हाम्रै समानतामा बनाऊ। र यहाँ बाइबलले बताएको छ, अनि तिनीहरूले समुद्रका माछाहरूमाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रिने हरेक घस्रिने जन्तुमाथि के राखुन्? अधिकार राखुन्। त्यो पावर फिजिकल्ली मान्छे यति साह्रो स्ट्रङ थियो क्या। तपाईँले नुहाको किताबमा हेर्नुहोस् त, सरी नुहाको समयमा हेर्नुहोस् त, त्यत्रो ठुलो जहाजमा बाघलाई र बगिनीलाई के गरेको हुन्छ उसले त्यहीँभित्र लिएर सकेको हुन्छ। सक्छौँ आज हामी ल्याउन? सक्दैन, हाम्रो क्षमताभन्दा बाहिर। उसले सक्छ। सबै त्यहाँ हरेक जन्तुलाई उसले आफ्नो काबुमा राख्न सक्छ। उसको पावर हो। यो संसारमाथि हामीलाई परमेश्वरले यस्तै फिजिकल्ली पावरफुल बनाएर राख्नु भएको थियो। तर आज हामीलाई मच्छरले त टेर्दैन, अरूको त के कुरा गर्नु। डेङ्गु लागेर हामीलाई सखा बनाइदिइरहेको हुन्छ, अरूको त के कुरा गर्नु। यहाँ यसको मतलब हामीले फिजिकल्ली पनि परमेश्वरले हामीलाई स्ट्रङ बनाउनु भएको थियो। अब हामीले यो कुरालाई हेर्दै गयौँ भनेपछि हामी मेन्टल्ली पनि एकदम स्ट्रङ थियौँ त्यतिखेर, जतिखेर परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। परमेश्वरले जब के भन्छन्, सबै कुरा परमेश्वरले बनाउनु भयो। बनाइसकेपछि आदमलाई नाम राख्नको निम्ति सबै पशु पक्षीलाई अगाडि लिएर आउनुहुन्छ अनि आदमले सबैको नाम राख्छ है। यसको मतलब उसको मेन्टल्ली पनि कसलाई के नाम राख्नुपर्छ, कुन नाम राख्नुपर्छ, टक्कै एकदम उसले एकुरेट राखेको थियो है। अनि परमेश्वरले कम्प्लेन पनि गर्नु भएन। यसको मतलब मेन्टल्ली पनि के थियो है, ऊ चाहिँ एउटा सक्षम थियो। यो कुरा उत्पत्ति किताब 2 अध्यायको 19 पदमा लेखेको छ। अनि त्यसपछि उत्पत्तिको किताब 3 अध्यायको 8 पदमा हेऱ्यौँ भने पनि स्पिरिचुअल्ली परमेश्वरसँगको सम्बन्धमा पनि मान्छे के थियो, स्ट्रङ थियो, कुनै कम्प्लेन थिएन। यसको मतलब फिजिकल्ली, मेन्टल्ली है, अनि त्यसपछि स्पिरिचुअल्ली, सोसियल्ली, अनि मान्छे चाहिँ के थियो, स्ट्रङ र एउटा मजबुत अवस्थामा थियो भने मान्छे कतिखेर पतित भयो, मान्छे कतिखेर कमजोर बन्यो? मान्छेलाई त परमेश्वरले यस्तो स्ट्रङ बनाउनु भएको थियो है। तर आज सानो तपाईँले मलाई टेन्सन होस् त रातभरि निद्रै लाग्दैन। हामी मेन्टल्ली पनि स्ट्रङ छैनौँ। केही अलिकति आर्थिक भारले हामीले थिचिदियोस्, केही समस्याले हामीलाई बनाइदियोस्, प्रियहरू हामी स्ट्रङ छैनौँ। तर बाइबलले भन्छ परमेश्वरले सृष्टि गर्नुभएखेरि चाहिँ तपाईँ र मलाई एउटा स्ट्रङ, एउटा बलियो अवस्थामा सृष्टि गर्नुभएको थियो। फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली होइन, स्पिरिचुअल्ली सबै प्रकारका कुराहरूमा परमेश्वरले हामीलाई के गर्नुभएको थियो, स्ट्रङ बनाउनु भएको थियो। अब त्यसो हो भने अब मान्छे कतिखेर पतित भयो त, मतलब मान्छे त कतिखेर कमजोर भयो त? यो कुरा चाहिँ रोमीको किताबमा यो कुरा लेखेको छ। आउनुहोस् त, मान्छे कतिखेर कमजोर भयो र मान्छेको कमजोर अवस्था के हो, कुन प्रकारको कमजोर भनेको हो बाइबलले, यो कुरालाई चाहिँ हामी हेर्नेछौँ। रोमीको किताब 5 अध्याय पल्टाउनुहोस्। यहाँ केही कुरा म पढेर तपाईँलाई सुनाउनेछु। यहाँ रोमीको किताब 5 अध्यायको 6 पदलाई हेर्नुहोस् त। किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। ध्यान दिनु होला है, परमेश्वर कसको निम्ति मर्नुभयो? भक्तिहीनहरूको लागि। कसको लागि मर्नुभयो? कमजोरहरूको लागि। यो कुरालाई बुझ्नु होला। म फेरि पढेँ, हामी कमजोर हुँदाखेरि नै, हामी कमजोर जति बेला हामी कमजोर थियौँ नि, त्यो कमजोर हुँदाखेरि नै ख्रीष्ट हाम्रो निम्ति के गर्नुभयो? मर्नुभयो। र हाम्रो निम्ति मात्र होइन, भक्तिहीनहरूको लागि पनि मर्नुभयो। अब यहाँ तल हामी हेरौँ त, यहाँ भनेको छ 8 पदमा, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ कि हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा पापका निम्ति के गर्नुभयो? मर्नुभयो। अब सुन्नुहोस्, यहाँ मान्छे कतिखेर कमजोर भएछ भनेदेखि जब मान्छेको जीवनमा पापले इन्ट्री गरेछ अथवा पाप मान्छेको जीवनमा जतिखेर आयो त्यतिखेर मान्छे कमजोर भयो। यसै कारण मान्छे एउटा कमजोर छ। यसै कारण यो कुरा आजका हरेक मानिसहरूले स्वीकार्न सकिरहेका छैनन्। त के हामी स्वीकार्न सकिरहेका छौँ? म एउटा कमजोर व्यक्ति हो। जब मैले यो कुरालाई बुझेँ, मेरो फेसबुक स्ट्याटसमा मैले लेखेको थिएँ म त एउटा कमजोर मान्छे रहेछु भनेर, सबैले मलाई सान्त्वना दिन थाल्नुभयो। के भयो, कसले के गर्यो तपाईँलाई, निराश नहुनुहोस्, एकदम प्रभु हुनुहुन्छ, धेरैले सान्त्वना दिनुभयो। मैले यो कुरा बुझेको कारणले गर्दा त्यहाँ मैले पोस्ट गरेको। माफ गर्नुहोला, यो सभ्य समाजमा यो सभ्य सेवामा चाहिँ मैले एउटा संसारका त्यस्ता कुराहरू मैले प्रयोगमा ल्याएँ। तर सुन्नुहोस् ध्यान दिएर, के कुरा भन्दाखेरि चाहिँ मान्छे एउटा कमजोर त्यतिखेर भयो जतिखेर के भयो, पापले के गर्यो, इन्ट्री गर्यो, पाप प्रवेश जब गर्यो मान्छे कमजोर भयो। कसरी कमजोर भयो त मान्छे? पाप प्रवेश गर्दाखेरि। अनि मान्छेको कमजोर अवस्था के हो? म हजुरहरूलाई आज डिटेलमा बताउने छु मान्छेको कमजोर अवस्था के हो। यसै कारण मुक्ति येशू ख्रीष्टमा मात्रै छ, सम्भव अरू कुनैमा पनि छैन। चाहे तपाईँले क्रिस्चियन धर्म भनेर संज्ञा दिनुहोस्, चाहे क्रिस्चियनहरूले चाहिँ है के भन्छ एकदम आफ्नो राज्य फैलाउन थाल्यो भनेर मान्छेले आरोप लगाउन्, जेसुकै गरून्, तर येशू ख्रीष्टभन्दा विकल्प अरू कुनै पनि छैन। मान्छे सबै कमजोर छन् है। यसकारण बाइबलले हामीलाई यो कुरा चाहिँ सिकाएको छ। आउनुहोस् त अब उत्पत्तिको किताबमा आउनु त। यहाँ बताएको छ मान्छे कसरी कमजोर भयो, मान्छेको कमजोर अवस्था कसरी सिर्जना भएछ, यो कुरालाई चाहिँ हामी हेर्नेछौँ। 2 अध्यायसम्म मान्छे फुल्ली स्ट्रङ छ, मेन्टल्ली, फिजिकल्ली अनि स्पिरिचुअल्ली है, सोसियल्ली पनि भनौँ मान्छे के छ, स्ट्रङ छ। त्यसो हो भने उत्पत्तिको 3 अध्याय चाहिँ एउटा यस्तो अध्याय हो, मान्छे कमजोर भयो। म अलिकति माथिबाट पढ्छु, तपाईँलाई बोरिङ लाग्ला यो सुनिरहेको कुरा भएर, तर यसभित्रको कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने भएको हुनाले अलिकति बोर लागे पनि यो कुरालाई सुन्नुहोस्, ध्यान दिनुहोस् प्लिज। यो कमजोर भनेको के हो, यो अर्थलाई हजुरहरूले बुझेर जानुभयो भने मेरो आज प्रार्थना सफल भएको म महसुस गर्नेछु है। मैले प्रार्थना गरेको कुरालाई सफल भएको मैले महसुस गर्नेछु। यदि यति कुरालाई बुझेर जानु भएन भने मैले यस ठाउँमा उभिएर प्रभुको वचन बताएको कुरा चाहिँ है म आज सफल भइनँ भन्ने म सोच्नेछु। हुन त यहाँ सफलता र असफलताका कुराहरू होइनन्, प्रभुको महिमा र महिमा नहुने कुरा चाहिँ इम्पोर्टेन्ट हो। म त्यही सम्झिनेछु है, मेरो भाषिक चयन शुद्ध नभए तापनि, तर म त्यही कुरा सम्झिनेछु। आज यो कमजोर भन्ने कुरालाई तपाईँले बुझेर जानुभयो भने है परमेश्वरको महिमा भएको हो भन्ने म सम्झिनेछु। त्यसै कारण ध्यान दिएर सुन्नुहोला, बोर अथवा बोरिङ प्रकारले यो कुरा प्रस्तुत गरिए तापनि। उत्पत्तिको किताब 3 अध्यायको 1 पददेखि हेर्नुहोस् त। साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुहरूमध्ये धूर्त थियो। अनि त्यसले स्त्रीलाई के भन्छ, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भन्ने के परमेश्वरले साँच्चै नै भन्नुभएको छ? हेर्नुहोस् है, यहाँ शैतानले यो हब्बालाई कस्तो प्रकारले उसले एकदम फसाउन खोजिरहेको छ क्या, के साँच्चै नै भन्नुभएको हो? त्यसपछि 2 पदमा स्त्रीले भन्छ, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ। 3 पदले भन्छ, तर बगैँचाको बिचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीले नखानु, न त तिमीले यसलाई छुनु, न त तिमी के गर्नेछौ, मर्नेछौ भनी थपेर भनी, ठिक छ भन्न त भनी परमेश्वरले बगैँचामा भएको रुखको फल के गर्नु भन्नुभएको छ, नखानु भन्नुभएको छ भनेर भनी। अब शैतानको ट्याक्टिस हेर्नुहोस् है, कसरी पापले इन्ट्री मार्यो, कसरी आज आम मानिसहरूलाई, चाहे त्यो विभिन्न सम्प्रदायका व्यक्तिहरू किन नहुन्, कसरी शैतानले ठगिरहेको छ। यो ठगलाई हामीले बुझ्न सक्यौँ भने प्रियहरू हो, हाम्रो व्यवहारिक जीवनमा, हाम्रो व्यक्तिगत जीवनहरूमा, हाम्रो पारिवारिक जीवनमा हामी पनि जोगिन सक्छौँ है। यो कुरालाई हामीले पनि है जान्यौँ भने हामी पनि सतर्क हुन सक्छौँ। अब यहाँ के भन्यो शैतानले, परमेश्वरले के अरे स्त्रीले भन्छ नखानु भनेको नखानु भन्नुभएको छ त्यो रुखको फल है। अनि त्यसपछि गएर अनि त्यसपछि न त तिमी मर्नेछौ भनिसकेपछि अनि नछुनु पनि भन्नुभएको छ भनेर भनिसकेपछि अनि त्यसपछि शैतानले भन्छ, साँपले स्त्रीलाई भन्छ तिम्रो निश्चय मर्नेछ। 5 पदलाई हेर्नुहोस् त, किनकि जुन दिन तिमी यसबाट खान्छौ त्यही दिन तिम्रो आँखा खोलिनेछ र तिमी परमेश्वर जस्तै के हुनेछौ, खराब, असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ। म हजुरहरूलाई एउटा प्रश्न सोधेँ, हजुरहरूलाई लाज शर्मिन्दा बनाउनको लागि होइन, के साँच्चै नै यस्तै भनेअनुसार भयो त कि भएन? कस्तो लाग्छ हजुरहरूलाई? तिमी परमेश्वर जत्तिकै जान्ने हुन्छौ भनेको कुरा हुन्छौ भनेको कुरा चाहिँ सत्य भयो कि असत्य भयो? सुन्नुहोस् है ध्यान दिएर, म फेरि पढ्छु 5 पदलाई, किनकि जुन दिन तिमी यसबाट खान्छौ त्यही दिन तिम्रो आँखा खोलिनेछन्। ध्यान दिनु ल, फर्स्टमा के भन्यो शैतानले? आँखा खोलिनेछन्। अनि त्यसपछि गएर तिमी परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ, त्यही भएर खाऊ। तिमी परमेश्वर जत्तिकै जान्ने हुन्छौ, असल र खराब के हो भन्ने कुरा तिमी जान्ने हुन्छौ भनेर चाहिँ शैतानले भन्छ। र शैतानले बोलेको कुरा कस्तो थियो? सत्य थियो, झुट थिएन। बाइबलले भन्छ 22 पदलाई पढ्नु, हेर्नु त, यही उत्पत्ति किताब 3 अध्यायको 22 पदमा, अनि परमप्रभु परमेश्वरले भन्नुभयो, हेर मानिस हामी मध्ये एकजना झैँ असल र खराब जान्ने भएको छ। शैतानले झुट बोल्यो? झुट त बोलेन, शैतानले त सत्य बोल्यो। कुरो के हो त उसी भए यहाँ? कुरो के हो त उसी भए यहाँ? शैतानको बोलीमा सत्यता रहेछ नि त, होइन र? शैतानले धेरैचोटि सत्य कुरा बोल्दो रहेछ नि त।
त्यही भएर हुन त हामीले भन्छौँ, सन्डे स्कुलदेखि हामीले कुरा सिकाउँछौँ नि, शैतान झुटो हो र झुटको पिता हो भनेर भन्छौँ। तर होइन, शैतानले सत्य कुरा बोल्छ। तर त्यो सत्य कुरा बोल्दै गर्दाखेरि जुन कुरामा मान्छे चिप्लियो त्यो पछाडिको कुरा उसले देखाउँदैन। यही हो ठुलो समस्या, यही हो आज हरेक सम्प्रदायका मान्छेले बुझ्नुपर्ने कुरा। आज म यहाँबाट चिच्चै चिच्चै भनिरहेको कुरा पनि यही हो कि मान्छे कमजोर बनायो, कमजोर बनाउनको निम्ति पापलाई इन्ट्री उसले गर्नुपर्ने थियो। यसै कारण यो कुरा चाहिँ सोझै प्रकारले आउनेवाला थिएन। यसै कारण उसले सत्य कुरा बोली बोली त्यसभित्रको एउटा कमजोर अवस्थामा मान्छेलाई लानुपर्ने थियो। हेर्नुहोस् है, यति कुरा नबुझ्नुहोस्। के कुरा हामीले नबुझौँ भन्दाखेरि चाहिँ शैतानले यहाँ चाहिँ फसाउनको निम्ति गरेको एउटा ट्याक्टिस हो। झुट बोली बोली कहाँ पो झुट बोलेको, उसले सत्य कुरा गरेको छ होइन र? सत्य कुरा गरेको छैन र उसले। अनि उसले के भनेको छ? परमेश्वरले नै भन्नुभएको छ मान्छे हामी जत्तिकै के हुनेछ जाने। देख आज त मान्छेले राम्रो के हो, नराम्रो के हो, के खाएपछि के हुन्छ, के नखाएपछि के हुन्छ, सबै कुरा थाहा छ मान्छेलाई। यति साह्रो ज्ञानी छ कि मान्छेको ज्ञानको विषयमा कुरै छोडिदिनुहोस्, यस्तो उनीहरू ज्ञानी छन्, बुद्धिजीवी छन्। एउटा सामान्य केही कुरा गर्ने विषयमा यति ज्ञानहरू भरिएका हुन्छन्, यति ज्ञानका कुराहरू आउँछन्, यो गरेपछि यो हुन्छ, यो गरेपछि यो हुन्छ, यो गरेपछि यो हुन्छ, सबै कुरामा मान्छे जान्ने भइसकेको छ। कोही छैन, कोही किसी से कम नहीं भनेर चाहिँ कोही कसैसँग पनि कम छैनन्। हरेक कुरामा ज्ञान छ, खुबी छ, बुद्धि छ, राम्रो के हो, असल के हो, यो कुरा छ। तर यही कुरा चाहिँ शैतानको पासो थियो। उसले सत्य कुरा गरेर त्यसभित्रको जुन पनि पछाडिपट्टिको एउटा मान्छेको कमजोर अवस्थालाई चाहिँ सिर्जना गर्नुपर्ने थियो, त्यो चाहिँ शैतानले गरी नै छाड्यो। के थियो त्यो यस्तो अवस्था? हेर्नुहोस्, यहाँ हामीले यो कुरा देख्छौँ, मान्छे असल र खराब जान्ने भयो कि भएन यो पदअनुसार? त्यसो हो भने रोमीको किताबले एउटा कुरा हामीलाई सिकाउँछ। कृपया आउनुहोस् त, रोमीको किताब 7 अध्यायमा पल्टाउनुहोस्। 7 अध्यायको 19 पदलाई एकजनाले पढिदिनुहोस् त।
किनकि जुन असल कुरा म चाहन्छु
हजुर, जुन असल कुरा म चाहन्छु त्यो म गर्दिनँ,
त्यो म गर्दिनँ, तर जुन खराब कुरा म चाहदिनँ
जुन खराब कुरा म चाहदिनँ त्यही कुरा म गर्छु।
त्यही म गर्दछु।
पढ्न सक्छ अगाडि 20 पद।
अब जुन कुरा म चाहदिनँ त्यही गर्छु भने त्यो गर्ने चाहिँ म होइन रहेछु,
जुन कुरा म चाहन्न त्यो म गर्ने चाहिँ त्यो म होइन, अनि
तर पाप पो रहेछ।
त्यो म भित्र भएको पाप रहेछ। अब सुन्नुहोस्, पापले के गर्यो त उसो भए? जब मान्छेमा शैतानले त्यसरी चाहिँ मान्छेलाई चाहिँ ठगिदिएर चाहिँ त्यसलाई खासमा ठग भन्न सुहाउँछ है, उसले झुट चाहिँ बोलेको होइन, परमेश्वर जत्तिकै तिमी जान्ने हुन्छौ भनेर भनेको होइन, परमेश्वरले नै स्वीकार गर्नुभयो मान्छे चाहिँ हामी जत्तिकै असल र खराब जान्ने भएको छ भनेर परमेश्वरले स्वीकार गर्नुभएको हो भनेदेखि अब त्यसले के गर्यो त उसो भए भन्दाखेरि यहाँ हेर्नुहोस् त, जो अहिले भर्खरै हामीले पढ्यौँ, मान्छेले जो कुरा चाहिँ गर्दिनँ भन्छ, थाहा छ नि यो कुरा गर्नुहुन्न भनेर, मान्छेले के गर्छ अरे? त्यही कुरा गर्छ अरे। थाहा छ मैले यस्तो कुरा गर्नुहुन्न, थाहा छ मान्छेलाई, तर त्यही कुरा मान्छेले गर्छ। र जुन कुरा होइन गर्नुहुन्न भन्छ त्यही कुरा मान्छेले गर्छ भने त्यो हो मान्छेको कमजोर अवस्था क्या। यही हो मान्छेको कमजोरी अवस्था। यही कमजोरी हालतमा मान्छेलाई छोडिदिन चाहेको थियो। मान्छे कमजोरी भयो भने के हुन्छ? मलाई कमजोरीको निम्ति बुझाउनको निम्ति मैले चाहिँ एउटा कुरा भन्नुपर्ने हुन्छ। मानौ हस्पिटलमा एउटा कमजोर व्यक्ति छ भने त्यसलाई के गरिदिनुपर्छ? उसलाई खुवाइदिनु पर्यो है, उसका डाइपरहरू चेन्ज गरिदिनु पर्यो, अनि उसको हरेक चिजलाई उसलाई के गरिदिनुपर्छ? एकदम केयर गरिदिनुपर्छ। जब मान्छे कमजोर हुन्छ, यसलाई हिन्दीबाट भनौँ निर्बल, कमजोर भनेको निर्बल, बल नहुनुलाई कमजोर भनिन्छ। यसको मतलब मान्छेको कस्तो अवस्था सिर्जना गर्यो भने चाहिँ राम्रो कुरा त जाने मान्छेले, तर त्यो राम्रो कुरा गर्नै नसक्ने बनाइदियो क्या। यो नराम्रो कुरा भन्ने कुरा जाने मान्छेले, तर त्यो मान्छेले के गर्न सकेन? गर्नै नसक्ने भने यो कमजोरी अवस्था होइन, यो मान्छेको कमजोर अवस्था होइन यो हो। यही कुराको सिर्जना शत्रुले गरेको काम यो हो, शैतानले गरेको खेल नै यही हो। जुन कुरा राम्रो छ त्यो कुरा मान्छेले गर्नै सक्दैन। हो, अबदेखि मैले झुट बोल्नुहुन्न। एकजना व्यक्तिसँग मेरो भेट भयो, त्यो होटलमा मैले खाने गर्थ्यौँ, किनभने त्यहीँ होटलमा बसेर हामीले सेवागाई गरिरहेका थियौँ। उहाँले आफ्नो शिरको टोपी झिकेर त्यो नातिनीको चाहिँ खुट्टामा राखिदिनु भयो कि। शिरको टोपी झिकेर नातिनीको खुट्टामा राख्नु भनेको भयङ्कर ठुलो कसम जस्तै हो त्यो समुदायमा। त्यसपछि भएर अबदेखि मैले कहिले पनि रक्सी खान्न।
भन्नुभयो। थाहा छ नि के नखाने भनेर, रक्सी खानुहुन्न, गलत हो भन्ने पनि थाहा छ, यसले मेरो लिभरलाई ड्यामेज गर्छ भन्ने पनि थाहा छ। तर त्यो उहाँले टोपी झिकेर नातिनीको पाउमा राखेको लगभग एक हप्तापछि फेरि उहाँले खानुभयो। ल भन्नुहोस्, यस्तै अवस्था छैन र? हो, यही हो मान्छेको कमजोरी अवस्था। बुझ्नुभयो? मान्छेको कमजोरी अवस्था छ। अब यस्तो मान्छेले धर्म कर्म गरेर अनि त्यसपछि गएर त्यो मान्छेले चाहिँ पापबाट उन्मुक्ति पाउन सक्छ? सम्भवै छैन। एउटा उदाहरण म बताउन चाहन्छु। 3 दिनको भोको मान्छे रहेछ। 3 दिनको भोको मान्छे मेरो घरमा आयो, एकदमै कपडा पनि त्यस्तै छोत्रे थोत्रे लगाएको रहेछ। घरमा आयो, दाजु सर मलाई खाना खुवाइदिनु पर्यो, मलाई भोको के अरे खाना नखाएको 3 दिन भयो भनेर मलाई भन्यो रे। मैले पनि अब धर्म कर्म कमाउनुपर्छ भन्ने मेरो पनि सोच भयो। त्यसपछि त्यो मान्छे आयो, मासु भात बनाएर खुवाएँ। त्यसपछि गएर 1-2 सय रुपियाँ हात पारेँ, ल जाऊ भनेर भने। सुरुमा त मलाई के लाग्छ त्यो फर्स्ट दिन, हजुर के लाग्छ मलाई? खोइ धर्म गरेको जस्तो लाग्छ। एकजना मान्छेलाई यत्रो दिनसम्म भोको भएको मान्छेलाई एकदम मैले दिएँ, खुवाएँ, एकदम राम्रो गरेको जस्तो लाग्छ। तर त्यही मान्छे भोलिपल्ट पनि आयो, त्यही मान्छे पर्सिपल्ट पनि आयो, त्यही मान्छे चौथो दिन पनि आयो, पाँचौँ दिन आयो, छैटौँ दिन आयो, सातौँ दिनसम्म कन्टिन्यू आयो भने अब तपाईँको धर्म कर्मको पारा हटेर जान्छ। के हुन्छ? तैँले मेरै घर देखिस्, मेरै घर मात्रै देखिस्, मैले के फर्स्ट दिनमा तँलाई अलिकति पैसा दिएको थिएँ, मैले के फर्स्ट दिनमा तँलाई मैले एकदम मासु भात खुवाएको थिएँ, मेरै घर देखिस् छैन। त्यसपछि उसका धर्म कर्म पनि के हुन्छ? हराएर जान्छ। यही हो, असल गर्छ भनेर मान्छेको सोच हुन्छ, तर उसले असल गर्नै सक्दैन। कि हेर्नु त मान्छेलाई कति साह्रो निर्बल बनाइदियो शैतानले, निस्सहाय बनाइदियो मान्छेलाई असहाय बनाइदियो मान्छेलाई। यो पापले ल्याएको विकरालता हो, यो पापले ल्याएको परिणति हो यो। कठैभरा यो परिणतिलाई मान्छेले बुझिदिएको भए सबैले प्रभु येशूलाई विश्वास गर्नु सिवाय विकल्प केही पनि हुन्थेन। तर यहाँ त के भयो भन्दाखेरि प्रभु येशू ख्रीष्टको जब प्रचार गरिन्छ, धर्मको प्रचार गर्यो भनेर संज्ञा दिन थाल्यो। जब प्रभु येशू ख्रीष्टको प्रचार गरिन्छ, ए यहाँ त झोलीहरूले प्रचार गर्यो भनेर आरोप लगाउन थाले। तर उनीहरूको बुझाइको कुरा हामीलाई आरोप लगाउने नलगाउने के तपाईँले मैले महसुस गरेका छौँ? के आज यहाँबाट फर्किँदाखेरि त्यो ढुक्क भएर फर्किन चाहन्छौँ? हामी जुन बाटोमा हिँडेका छौँ, जुन कुरालाई हामीले अपनायौँ, यो कुरा त सोह्रै आना सत्य रहेछ, यसभन्दा विकल्पहरू छैन रहेछ। प्रभु येशूलाई स्वीकार गर्नु विकल्प अरू केही पनि छैन हाम्रा पापको कटनी हुनुको निम्ति भन्ने कुरालाई त्यो स्वीकार गरेर आज तपाईँ म गयौँ भने ठुलो उपलब्धि हुनेछ। त्यसो हो भने मान्छेको कमजोर, त्यो हेर्नुहोस् त, पापले जब मान्छेमा के गर्यो? प्रवेश गर्यो। प्रवेश गरिसकेपछि के भयो? त्यसपछि यस्तो कमजोर मान्छेलाई बनाइदियो कि राम्रो जानेर ज्ञान त पायो उसले, परमेश्वर जतिको असल र खराबको ज्ञान त पायो उसले, असल भन्ने कुरा थाहा छ, खराब भन्ने कुरा थाहा छ, तर गर्नै नसक्ने बनायो, अपाहिज बनाइदियो, शारीरिक अशक्त व्यक्ति बनाइदियो मान्छेलाई। हो, त्यो शारीरिक अशक्त व्यक्ति फिजिकल्ली होइन, फिजिकल्ली स्ट्रङ छन् मान्छे, मेन्टली पनि स्ट्रङ छन्। मान्छेको आविष्कार हेर्नुहोस् त, अहिले एआईले यो दुनियाँलाई खाइदिँदैछ, यो संसारलाई निल्दैछ। मेन्टली पनि मान्छे कमजोर छैनन्, फिजिकल्ली पनि मान्छे कमजोर छैनन्। मान्छे कमजोर त भयो, स्पिरिचुअल्ली कमजोर भयो, परमेश्वरसँगको सम्बन्धको हिसाबमा कमजोर भयो, परमेश्वरसँगको घनिष्ठता बनाउने किसिममा मान्छे के भयो? कमजोर भयो। यो हो पापले ल्याएको विकरालता। यस्तो कमजोर बनाइदियो कि मान्छेले कुनै हालतमा पनि परमेश्वरसँगको सम्बन्ध गाँस्न नसक्ने भयो। मान्छेले कुनै हालतमा पनि आफ्ना पापको कटनीको निम्ति यति साह्रो कमजोर बनाइदियो, गर्नै नसक्ने भयो। यही कमजोर मान्छेको निम्ति मुक्तिको व्यवस्था अरूले गरिदिनु पर्ने थियो। त्यसै कारण ख्रीष्ट येशू स्वर्गबाट मानिस बनेर आउनुको कारण चाहिँ त्यो थियो। बुझ्नुभयो प्रियहरू? हो, पापले ल्याएको विकरालतालाई बुझ्नुभएको छ। पापले कति साह्रो समस्या ल्याइदिएको छ कि आज हामीले त्योभन्दा अरू उपाय नै देख्न नसक्ने भयो। मान्छे यति साह्रो निस्सहाय छ, यति साह्रो निर्बल छ, यति साह्रो कमजोर छ। यो मान्छे पापबाट उन्मुक्ति हुन, पापबाट छुटकारा पाउनको निम्ति यो मान्छेले केही गर्नै सक्दैन। त्यसो हो भने उत्पत्तिको किताबमा पल्टाउनुहोस्, 3 अध्याय पल्टाउनुहोस्।
5 पदमा हामीले हेऱ्यौँ, मान्छेले जब शैतानले के गर्यो, तिमी परमेश्वर जत्तिकै जान्ने हुन्छौ भनेपछि त्यसले के गर्यो, के गर्यो मान्छेले? खायो। हब्बाले खाइन्, त्यो सँगसँगै कसले पनि खायो, अनि आदमले पनि खायो। अब के भयो त हेर्नुहोस्, 7 पदलाई हेर्नुहोस्, दुवैका आँखा खोले गरे, हो कि होइन? तिम्रो आँखा खोलिनेछ भनेर भनेको हो कि होइन? दुवैका आँखा खोले, सत्य कुरा गरेको कि गरेन? अनि हामी नाङ्गा रहेछौँ भनी थाहा पाए। अनि तिनीहरूले नेभाराका पातहरू जोडेर र आफ्नो निम्ति ढाक्ने लुगा बनाए। अब ध्यान दिनु होला यो कुरालाई। हामी नाङ्गा रहेछौँ भन्ने कुरा देखे, मान्छेले आफूलाई देख्छ। कतिचोटि मान्छे रिसाउँछ नि, हत्तेरीको म धेरै रिसाएँ, बोल्नुहुन्न थियो ल, आफूलाई देख्छ कै मान्छेले, आफूले गरेको कुरालाई, आफूले बोलेको कुरालाई, हरेक कुरालाई मान्छेले देख्छ। कतिचोटि अन्देख गर्लान् त्यो उसको कुरा हो, तर मान्छेले प्रायःले आफूलाई देख्छ। त यहाँ बाइबलले के भन्छ भनेदेखि जब उसको आफ्नो नग्नतालाई देख्यो, नग्नता एउटा पापको सङ्केत हो है। जब मान्छेले पाप गर्यो उसको नग्नताहरू देखियो, त्यो नग्नतालाई ढाक्नको निम्ति, त्यो पापलाई उसले ढाक्नको निम्ति नेभाराको के बनायो उसले? पातहरू गाँसेर के बनायो? कपडा बनायो। अब सुन्नुहोस् ध्यान दिएर, पात जहिले पनि नओइलनको निम्ति त्यो कहाँ हुनुपर्छ? बोटमा हुनुपर्छ। यो बोटबाट निकालिएको जुन पनि पात छ, टाइम लाग्ला, तर त्यो के भएर जान्छ? ओइलिएर जान्छ। हामीले उहिले उहिलेको पालामा म सानो छँदाखेरि टपरीमा चाहिँ विवाहको भोजमा टपरीमा बुनेर के दिन्थे? खाना दिन्थे नि। त्यो टपरीलाई त्यत्तिकै राख्यो भनेदेखि पछि गएर यस्तो चारैतिरबाट प्रेसर दिएर त्यसलाई गऱ्यो भने कचाकुचा धुजा धुजा हुन्थ्यो कि हुन्न? धुलो धुलो हुन्थ्यो कि हुन्थेन? हो। अब सुन्नुहोस्, मान्छेले आफ्ना पापलाई ढाक्नको निम्ति गरेका उपायहरू के थिए? क्षणिक थिए, दीर्घकालीन थिएनन्, क्षणिक थिए। त्यही भएर अहिले जति पनि मान्छेले गरेका धर्मकर्महरू छन् सब क्षणिक टाइपका हुन्, केही समयको निम्ति सन्तुष्टि दिए। म यसको मतलब यो होइन है फेरि नग्नता ढाक्न सक्छ त, पापलाई ढाक्न सक्थ्यो त भन्ने कुरा पनि होइन, ढाक्नै सक्दैन। पापले अब हाम्रो नग्नतालाई ढाक्न निम्ति कति धेरै कपडा सिलाउनुपर्छ, एकदम मसिनो प्रकारले सिलाउनुपर्छ भनेदेखि त्यो पातहरू त के पात पात त गाँस्ने हो, पात पात त उन्ने हो, त्यसले पनि हाम्रो के नग्नता छेक्थ्यो र? त्यो कस्तो लज्जास्पद स्त्री, कस्तो लज्जास्पद एउटा सिचुएसन भइदियो। आफ्नो श्रीमतीदेखि श्रीमान लजाउनु पर्ने, आफ्नो श्रीमानदेखि श्रीमती लजाउनु पर्ने। हेर्नुहोस् त, त्यतिखेर अरू कोही मानवहरू थिए र? थिएनन् नि, त्यहाँ त जनावरहरू थिए नि। थिए त केवल को मात्र थिए? आदम र हब्बा मात्र थिए नि। आफ्नै श्रीमतीसँग लाज मानेर उसले के गर्दैछ? ढाक्दैछ पातहरूद्वारा। पातहरूद्वारा चाहिँ नग्नता कहिले पनि ढाक्न सकिँदैन। र अर्को कुरा, पातहरूद्वारा ढाकिए तापनि तर त्यो दीर्घकालीन हुन्थेन, त्यो सुख थियो, फेरि अर्को उपाय गर्नु पर्थ्यो, फेरि सुख थियो, फेरि अर्को उपाय गर्नु पर्थ्यो। मान्छेका नग्नता ढाक्नको निम्ति मान्छे उत्पत्तिको किताबमा असफल छ। मान्छेको हातमा त्यो पापलाई ढाक्नको निम्ति कुनै उपाय छैन। यति साह्रो कमजोर भयो, उसले आफ्नो पापी अवस्थाबाट उन्मुक्त पाउनको निम्ति कुनै उपाय नै मान्छेमा छैन। त्यही भएर प्रियहरू हो, येशू ख्रीष्ट मात्रै विकल्प हुनुहुन्छ, अरू कुनै पनि उपाय छैन। त्यसैले मैले हजुरहरूलाई बुझाउन कमजोर, मैले हजुरहरूलाई बुझाउन नसकुला, तपाईँहरूले बाइबलका कुराहरू बुझ्न पनि नसक्नुहोला, यो तपाईँ र मेरो कमजोरी हो। तर हाम्रो कमजोर बाइबलका कुराहरू बुझ्न नसक्नु यो हाम्रो कमजोरी हो। तर हाम्रो कमजोरीका बावजुद पनि बाइबलले दिने जुन कुरा छ यो कुरा चाहिँ सानोतिनो कुरा चाहिँ होइन। बुझ्नुभयो? म एउटा साधारण उदाहरण बताउन चाहन्छु। जुम्लाको एउटा पात्र खोला भन्ने ठाउँमा एकजना दिदी कपडा धुँदै हुनुहुन्थ्यो। कपडा धुने क्रममा, यस्तो कपडा धुने क्रममा चाहिँ त्यो खोला माथिबाट बगेर आएको खोला हो, यस्तो कपडा धुने क्रममा चाहिँ उहाँले साइडमा चाहिँ एउटा चिज देख्नुभयो, राम्रो दामी चिज देख्नुभयो। अनि त्यो राम्रो र दामी चिज देख्नुभयो, तर त्यो के चिज हो उहाँलाई थाहा भएन। त्यसै त्यो चिजलाई लिएर उहाँले घरमा राख्नुभयो। गाउँघरमा त यस्तो कुना कुनामा खोपाहरू हुन्छ नि होइन, त्यो खोपामा उहाँले राख्नुभयो। खोपामा राखिसकेपछि चाहिँ कसो कसो गरेर त्यो फेरि खस्दो रहेछ। बढाल्दा बढाल्दा फेरि त्यो दिदीले देख्नु हुँदो रहेछ, फेरि लिएर कहिले आलमारीको माथिपट्टि राख्नु हुँदो रहेछ, फेरि कहिले के के गर्दा खस्दो रहेछ, फेरि बढाल्दा बढाल्दा फेरि कहिले कहाँ राख्ने, कहिले कहाँ राख्ने, कहिले कहाँ राख्ने। एकजना नासरतको जिम्मेवार दाजु दलसिंह हुनुहुन्छ, उहाँ आफ्नै त्यही ससुराली गाउँ हो उहाँको, जानुभयो।
दाजु यो के हो भनेर देखाउनु भयो उहाँलाई। उहाँलाई पनि थाहा रहन्छ त्यो चिज के हो भनेर। अनि उहाँले के होला नि बहिनी भनेर सोध्नुभयो। अनि गाउँको एकजना मान्छे अलिकति चल्ता फुर्ता गाउँमा अलिक टठ्याङ बठ्याङ गर्ने मान्छेलाई चाहिँ सोध्नु, यो के हो, मलाई देऊ न मलाई देऊ भनेर त्यो मान्छेले भनेछ। त्यसपछि लैजानुहोस् न भनेर त्यो दाजुले भन्नुभएछ। बिचरा त्यो दिदीले पाउने दिदी त अब भेट्टाउने दिदी त अब त्यो त्यति साह्रो ज्ञान नभएको मान्छे, मतलब अब त्यो बार्गेनिङ गर्ने यताउता गर्न नजान्ने मान्छे, जान्ने भनेको त्यो दाजु हुनुहुन्थ्यो। दाजुले यसो देखाउनु भएछ। देखाउँदाखेरि चाहिँ अनि त्यो दाजुले खुबै दियो भने 200-300 त देला भनेर दाजुले सोच्नु भएछ। त्यो मान्छेले भनेछ म 10,000 रुपियाँ दिन्छु भनेछ। 200-300 को कुरा अट्कल गरेको उहाँले त कति कुरा गर्नुभयो, 10,000 को कुरा गरेपछि त के कुछ हो कि क्या हो जस्तो लागेछ त्यो दाजुलाई। हुन्छ पछि सल्लाह गरेर तपाईँलाई भनौँला भनेर भन्ने कुरा गर्नुभयो। जुम्ला बजारमा उहाँ आउनुभयो, त्यहाँ टिबेटियन व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँले त्यो टिबेटियनहरूलाई देखाउनु भयो, यो के हो त, लानुहुन्छ? देऊ न भाइ मलाई देऊ भन्छ उसले। कतिमा? 1 लाख रुपियाँ दिन्छु कि भन्छ। फेरि 200 को कुरा थियो, 10,000 दिन्छु भनेको छ। 10,000 को कुरा थियो, जुम्ला बजारमा आउँदा कति भन्यो, 1 लाख रुपियाँ भन्यो। खै तिम्रो फोन नम्बर ल्याऊ त भने दाजुको फोन नम्बर माग्नु भएछ। दाजुलाई त्यो अचम्मै लाग्दै गयो, रेट बढ्दै गएछ, अचम्मै लागेको छ। अनि त्यसपछि चाहिँ सेवा घरमा आउनुभयो, बस्यौँ। अनि त्यसपछि गएर फोन आउन थाल्यो, भाइ म 2 लाख रुपियाँ दिन्छु, 2 लाख भन्छ। एउटाले भन्छ 3 लाख रुपियाँ दिन्छु भन्छ। त्यसपछि दाजु त डराउनु भयो, यहाँ त लाख लाखको पो कुरा आउँछ, हजारको त कुरै छैन यहाँ, यो चिज चाहिँ के होला, अब यहाँ त बस्नु पनि डर रहेछ भने दाजु त गइहाल्नु। त्यो मान्छेलाई जसले 10,000 दिन्छ भनेको थियो त्यो मान्छेलाई दिनुभयो। त्यो मान्छेले नास्ता खानु भनेर दिनेको पैसा, नास्ता कतिमा आउँछ? खुबै खुबै ल धेरै भनिदिउँ न, 500 रुपियाँ नास्ता। त्यो दाजुलाई नास्ता खानु भनेर 60,000 दिएको। ल 60,000 नास्ता खानु भन्ने मात्रै दिएको। कति नास्ता खानु? 20,000 पर्ने जति त उहाँले के दिनुभयो? मोबाइल दिनुभयो। पछि गएर चाल पाइयो त्यो त 3 मुखे रुद्राक्ष रहेछ, जसको मूल्य धेरैमा जाने रहेछ। पछि पो थाहा भयो। धेरैचोटि माल पाएर चाल नपाउँदाखेरि यस्तो हुन्छ। आज हाम्रो हातमा यस्तो महान कुरा छ, यो महान कुराको हामी चाल पाउँदैनौँ। जसरी त्यो दिदीले त्यत्रो भेट्टायो, तर उनको हातमा परेको चिज के हो भन्ने कुरा ऊ आफूलाई थाहा छैन। कतै हामी यस्तो त छैनौँ कतै। मैले अघि नै भने, मैले बुझाउन नसक्नु मेरो कमजोरी हो, कतिचोटि हजुरले सुन्न नसक्नु त्यो हजुर तपाईँहरूको कमजोरी हो। हामी सबैमा कमजोरी छ। यसको मतलब हामीसँग पाएको कुरा चाहिँ चान्चुने कुरा होइन। यो बाइबलका कुराहरू चाहिँ सामान्य कुरा होइनन्, साधारण कुरा होइनन्। यो बाइबलले दिने कुरा चाहिँ महान कुरा हो। त्यसैले प्रियहरू, हामी एउटा कमजोर मान्छे हौँ। कुन हिसाबले कमजोर हौँ? जब पापले इन्ट्री गर्यो, मान्छे जे कुरा गर्न चाहन्छ त्यो कुरा मान्छेले गर्नै सक्दैन। अबदेखि म राम्रो हुन्छु भन्छ, मान्छेले कहिले राम्रो हुन सक्दैन। अबदेखि झुट बोल्दिनँ भन्छ, कहिले पनि झुट नबोलिकन बस्न सक्दैन। यसको मतलब जब पापले मान्छेलाई अपाहिज बनाइदियो, बुद्धि त पायो। अर्को कुरा, जब मान्छेमा परमेश्वर बाइबलमा भन्यो नि, म परमेश्वर जतिकै के हुन्छ अरे, के अरे मान्छे जाति हामी जतिकै के गर्ने छ, असल र खराबको के भएछ, ज्ञान पाएको छ भनेर परमेश्वरले स्वीकार गर्नुभयो नि। तपाईँलाई थाहा छ, मान्छे कमजोर अवस्थामा यसरी परिसकेपछि कमजोरबाट झन् मान्छे के बनेको छ भन्छ बाइबलले, मूर्ख बनेको छ भन्छ के। बुझ्नुभयो? थाहा छ, तर पनि त्यो मान्छे मूर्ख, ज्ञान पाएर पनि मान्छे के बनेको छ भन्छ, मूर्ख भएको छ भन्छ। आउनुहोस् त यहाँ रोमीको किताबमा आउनुहोस्, 1 अध्यायमा आउनुहोस्। रोमीको किताब 1 अध्याय, यहाँ तपाईँले हेर्नुभयो भने कति पददेखि भने 20 पद। किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्। यसै कारण कुनै मानिसलाई पनि परमेश्वर हुनुहुन्न, ए परमेश्वर छैनन् भनेर चाहिँ बहाना छैन। कोही मान्छेले पनि बहानाबाजी केही गर्नै मिल्दैन। सर मान्छेमा के पसेको छ?
परमेश्वर जत्तिकै असल र खराब के हो छुट्याउन सक्छ मान्छेलाई। त्यो मान्छेमा चेतना छ, ज्ञान छ। यसैमा प्रकृतिमा पनि परमेश्वरले त्यो कुरा सबै राखिदिनु भएको छ। ईश्वर छ कि छैन भनेर प्रकृतिमा पनि परमेश्वरले राखिदिनु भएको छ। अब के भयो? सृष्टि गरिएका कुराद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै पनि बहाना छैन। 21 पदले भन्छ, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ के दिएनन्, महिमा दिएनन्। असल खराब के जाने नि मान्छेले, यो कुराबाट परमेश्वरको महिमा हुन्छ हुन्न भन्ने पनि जाने मान्छेले जानेर पनि महिमा दिँदैन क्या। यसको मतलब त्यो ज्ञानले त, त्यो असल र खराब कुराको पाएको ज्ञानले त मान्छेलाई कमजोर मात्र होइन, कमजोरबाट के पनि बनाइदिएछ, मूर्ख पनि बनाइदिएछ। अब सुन्नुहोस् 21 पद, न त तिनीहरू धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए, तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। 23 पद, र अविनाशी परमेश्वरको महिमालाई विनाशी चराचुरुङ्गी, विनाशी मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू, घस्रिने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन के गरे? थाहा छ त्यो मूर्तिमा को छैन? ईश्वर छैन भन्ने कुरा थाहा छ। त्यो मूर्तिमा चाहिँ जीवन छैन भन्ने कुरा थाहा छ, चेतना छ, तर पनि त्यो मान्छेले के गर्छ? गर्छ। 22 पदलाई हेर्नुहोस् त, बुद्धिमान छौँ भन्ने कुरा दाबी गर्दै तिनीहरू परमेश्वरको दृष्टिमा के बने? मूर्ख बने। यो हो अवस्था मान्छे। त्यो ज्ञान पायो, तर त्यो ज्ञानले त मान्छेलाई के बनाएछ? मूर्खै बनाएछ। त्यसै कारण त एउटा बाउले आफ्नै छोरीलाई बलात्कार गर्छ, थाहा छ होइन गर्नुहुन्न भन्ने कुरा, तर गर्छ कसरी? पापले गर्न दिँदैन प्रियहरू। चेतना छ तर त्यो के हुँदैन, दिँदैन। यो हो मान्छेको कमजोरी हो। अब यस्तो मान्छेले जुन कुरा जान्दछ यो कुरा यो ठिक होइन भनेर, त्यही कुरा मान्छेले गर्छ। थाहा छ मान्छेलाई यो कुरा राम्रो छ, त्यो कुरा गर्न सक्दैन। यस्तो मान्छेले पापबाट छुटकाराको निम्ति आफै उपाय खोज्न सक्छ? असम्भव कुरा, सम्भवै छैन। यस्तो मान्छेले जुन कुरा ठिक देखेर पनि त्यो कुरा गर्न सक्दैन भने त्यस्तो मान्छेले आफ्नो पापबाट उन्मुक्त पाउनको निम्ति केही उसले कुरा गर्न सक्छ? नो डाउट, कुनै पनि सक्दैन, कुनै पनि हालतमा सक्दैन। यसै कारण यो कमजोर मान्छेको निम्ति अरूले नै हेल्प गरिदिनुपर्छ। हस्पिटलको बेडमा कमजोर व्यक्तिहरूलाई हेर्नुहोस् त, टोयलेट लाँदाखेरि अरूले डराएर लगेका हुन्छ। यस्तै प्रकारले अपाइज हामीलाई बनाइदियो। मुक्ति पाउनको निम्ति कसैले गरिदिनुपर्छ त्यो व्यवस्था? त्यही परमेश्वरले त्यो मुक्तिको व्यवस्था गरिदिनु भएको हो, मुक्तिको प्रबन्ध गरिदिनु भयो। जुन मुक्ति मान्छे आफ्नै कोसिस, आफ्नै धर्मकर्मले, आफ्नै त्याग तपस्याले, आफ्नै प्रयासले चाहिँ के गर्न सक्दैन, पाउन सक्दैन। किनभने मान्छे के छ? कमजोर छ। कमजोर मान्छेले के गर्न सक्छ? कस्तो कमजोर? जुन कुरा जानेर पनि उसले के गर्न सक्दैन, गर्न सक्दैन। यो कुरा गर्नु हुँदैन भन्ने कुरा ज्ञान भएर पनि त्यही कुरा गर्छ भने यस्तो कमजोर व्यक्तिले मुक्तिको निम्ति के नै उपाय गर्न सक्छ र? यसकारण मान्छेबाट असम्भव यो कुरा देख्नुभयो। यसै कारण उहाँ कमजोर हुँदाखेरि नै मान्छे जातिको निम्ति को मरिदिनु भयो? परमेश्वर मरिदिनु भयो। बुझ्नुभयो? यो थियो एउटा अवस्था, एउटा कमजोर मान्छेको निम्ति उहाँ बलिदान हुनुभएको। प्रियहरू हो, अब हामी त्यस्ता परमेश्वरसँग सम्बन्ध गाँस्नको निम्ति न हामीमा खुबी छ, न हामीमा त्यो किसिमको भनौँ न जीवन छ, न त्यो किसिमको हामीमा ट्यालेन्ट छ, न त्यो प्रकारको कुनै पनि हामीमा त्यो दक्षता छ जसले गर्दा हाम्रो कारणले गर्दा परमेश्वरसँगको सम्बन्ध गाँसियोस्, परमेश्वरसँग सम्बन्ध गाँसियोस्। हामी असक्षम छौँ, हामी निर्बल, निस्सहाय, असहाय यस्ता व्यक्तिहरू हामी भनेदेखि हाम्रो निम्ति त्यही बलवान परमेश्वरले के गर्नुभयो? आएर बलिदान हुनुभयो। त्यसकारण मैले अघि नै भनेको छु, मान्छे कमजोर मात्रै भएन, कमजोर अवस्थाबाट झन् तल गरेर के पनि बन्यो? मूर्ख पनि बन्यो। यस्तो मूर्ख कि यसैको किताबले भन्छ, यस्तो मूर्ख कि कस्तो मूर्ख आउनुहोस् त, यसैको किताब 5 अध्याय अनि 5 अध्यायको 20 पदलाई एकजनाले पढिदिनुहोस्।
धिक्कार तिनीहरूलाई जसले असललाई खराब र खराबलाई असल भन्दछन्।
धिक्कार तिनीहरूलाई जसले असललाई खराब। हेर्नुहोस् त, मान्छेले असल कुरा जानेर पनि के गरे त्यो कुरा गर्न सक्दैन, खराब कुरा जानेर पनि के गर्न सक्दैन, के अरे त्योबाट अलग हुन सक्दैन। भनेपछि त त्यो मात्रै होइन कि मान्छेले त केसम्म पनि भन्न थालेछन् भनेदेखि चाहिँ असललाई खराब भन्न थालेछन्, खराबलाई के भन्न थालेछन्, उल्टा उल्टा पो भएछ। यो हो मान्छेको कमजोर अवस्था। कमजोर व्यक्तिले असललाई खराब भन्छ, खराबलाई असल भन्छ।
अनि पढ्नुहोस् त अगाडि।
जसले ज्योतिलाई अन्धकार
हेर्नु त, ज्योतिलाई अन्धकार पो भनिरहेको छ।
र अन्धकारलाई ज्योति ठहराउँछन्, जसले मिठोलाई तितो र तितोलाई मिठो ठहराउँछन्।
अनि हजुर हेर्नुहोस्, मान्छे यसरी मूर्ख बन्दै गएको छ। असललाई खराब भन्न थाल्यो, खराबलाई असल भन्न थाल्यो। अब सोच्नुहोस् यो संसारमा के होला हो? यस्तो मान्छेले आफ्ना पापबाट के ल्याउन सक्छ? त्यसै कारण के हामीले बुझेका छौँ हामी एउटा कमजोर मान्छे हौँ भनेर बुझ्यौँ? हामीले के कुरा बुझ्यौँ, यो कुरा स्वीकार गर्छौँ, म त एउटा कमजोर व्यक्ति हुँ। त्यसो भने यो कमजोर व्यक्तिले धर्मकर्म गर्नु भनेको के आफ्नो पापलाई मेटाउन सक्छ त? त्यो सम्भवै छैन। किनभने असललाई खराब, असल जानेर पनि गर्नु नसक्ने मान्छे हो भनेदेखि त बाइबलले त्यो कुरा मात्रै होइन, असललाई खराब भन्न थाल्यो, खराबलाई असल भन्न थाल्यो। यस्तो अवस्था मान्छेको छ, मान्छे यति साह्रो कमजोर छ। त्यही भएर हेर्नुहोस्, यो मान्छेको निम्ति मुक्ति पाउने भन्ने कुराको धेरै टाढाको कुरा हो, धेरै कोष टाढाको कुरा हो। त्यसै कारण मान्छेको हातमा मुक्ति थम्माइएको छैन। मान्छेले मुक्ति प्राप्त गर्नुको निम्ति मान्छेका न बल काम लाग्छन्, न बुद्धि काम लाग्छन्, न त्याग काम लाग्छन्, न तपस्या काम लाग्छन्, न यात्रा काम लाग्छन्, न कुनै पनि कुरा काम लाग्छन्। यसै कारण मान्छेका हरेक उपायहरू निष्फल छन्, हरेक उपायहरू काम लाग्ने नै छैनन्। किनभने मान्छे के छ? कमजोर। कमजोर व्यक्तिले के नै गर्न सक्छ र? परमेश्वरको नजरमा मान्छे कस्तो रहेछ? कमजोर। त्यस कारण यो कमजोर व्यक्तिले कहिले पनि मुक्ति प्राप्त गर्न सक्दैन भन्ने कुरा कसले देख्नुभयो? परमेश्वरले देख्नु। यसै कारण उहाँ मान्छे बनेर संसारमा आउनुभयो, सम्पूर्ण मानव जातिको निम्ति उहाँ प्रायश्चित गरिदिनु भयो। तर समस्याको कुरा के छ? मान्छेले आफूले आफूलाई कमजोर देख्दैन। मान्छेले के देखिरहेको छ? बलवान देखिरहेको छ। यसै कारण त मान्छे तीर्थधाम जाउँछ। बलसँग चाहिँ मैले बलद्वारा, मेरो आफ्नै कोसिसले, मेरो आफ्नै ताकतले, मेरो आफ्नै बलले मैले चाहिँ ईश्वरलाई प्राप्त गर्न सक्छु भन्ने कुरा उनीहरूको भुल बुझाइ छ र आजसम्म उनीहरू भ्रममा जिइरहेका छन्। यसको मतलब मान्छेका त्याग, बलिदान, कोसिस, यात्रा कुनै पनि कुरा काम लाग्दैन। त्यही मान्छे एउटा कमजोर छ। तर यही कमजोर मान्छेको निम्ति परमेश्वर यही कमजोर मान्छेको निम्ति मर्नु। त्यही भएर हेर्नुहोस्, अब पापबाट मुक्त हुनको निम्ति अब हामीले केही कुरा गर्न सक्दैनौँ, हामी निस्सहाय रहेछौँ। हो, हामीले आकाश के अरे के भन्छ, चन्द्रमामा हामीले रेस्टुरेन्टहरू बनाउला सक्छ मान्छेले, तर परमेश्वरसँगको सम्बन्ध गाँच्न मान्छे सक्दैन, किनभने मान्छे बहुत कमजोर छ। यो कमजोर मान्छे अर्कोको सहारा चाहिन्छ, जुन सहारा बनेर प्रभु येशू मसीह आउनुभयो, जुन सहारा बनेर प्रभु येशूले मान्छेको सँगको एउटा परमेश्वरको सम्बन्ध टुटेको सम्बन्ध परमेश्वरसँग एउटा घनिष्ठ बनाउनु भयो। यसै कारण प्रभु येशू मसीह मात्रै एउटा विकल्प हुनुहुन्छ, अरू कुनै पनि विकल्प हुनुहुन्न। त्यही भएर मान्छे कमजोर छ, निस्सहाय छ, असहाय छ, मान्छे निर्बल छ, उसलाई सहारा चाहिन्छ। त्यो व्यक्तिको सहारा होइन, परमेश्वरको सहारा चाहिन्छ। मुक्ति पाउने सन्दर्भको कुरा गर्छु। यसको मतलब मान्छेको कमजोर कुन अर्थमा भनेको रहेछ भने स्पिरिचुअल अर्थमा मान्छे एउटा कमजोर रहेछ। पापको कारणले गर्दा यति साह्रो कमजोर बनाइसकेको छ कि अब त्यो कमजोर व्यक्तिले परमेश्वरलाई उठेर सम्बन्ध गाँच्नै सक्दैन। त्यही भएर पापबाट मुक्त हुनको निम्ति अब हाम्रा कुनै पनि कोसिस नगरे हुन्छ। त्यही भएर कति सरल उपाय छ, प्रभु येशू तपाईँ र मेरो पापको निम्ति संसारमा आउनुभयो। यस संसारमा हाम्रो पापबाट छुटकारा गर्नुको निम्ति आउनुभयो, परमेश्वरसँगको सम्बन्ध गाँच्नको निम्ति उहाँ आउनुभएको। यो प्रलोभन होइन, यो फकाउने फुस्लाउने कुरा होइन, यो यथार्थ कुरा हो। आज यो कुरा तपाईँलाई तितो लाग्ला, भोलि एक दिन ईश्वरको न्याय हुनेछ। तपाईँले पनि प्रभु येशूलाई घुँडा टेकेर उहाँ नै प्रभु हुनुहुन्छ भनेर त्यो न्यायासनको सामु एक दिन स्वीकार गरेर नरकको कुण्डमा तपाईँ जानुहुनेछ। बेलैमा तपाईँले मैले सोच्नुपर्छ। त्यसै कारण हामीले अपनाएको प्रभु महान हो। बुझाउन नसकिएला, बुझ्न नसकिएला, यही सत्य हो, सोह्रै आना सत्य हो। यसभन्दा नो अदर अप्सन, कुनै पनि अप्सन छैन, नो चान्स, कुनै पनि चान्स छैन हाम्रा पापबाट उन्मुक्त हुनको निम्ति, केवल यो मात्रै छ। त्यही भएर बाइबलले यहाँ भनेको छ, आउनुहोस् त, प्रेरित 4 अध्यायको 12 पद, म सक्नु आँटे। प्रेरित 4 अध्यायको 12 पद यहाँ भन्छ, न त अरू कसैमा मुक्ति छ। यो पहिला यो कुरालाई सम्झिनुहोस् है। मान्छेले के कुरामा मुक्ति सम्झिन्छन्? तीर्थ अनि रुद्री पुराण, दान पुण्य, यी सबै कुरा गर्यो भने मान्छेले के पाउन सक्छ भन्छन्? मुक्ति पाउन सक्छन् भन्छ। त्यो कुरालाई बाइबलले के कुराले समाधान गर्यो? न त अरू कसैमा मुक्ति छ, केदारनाथ, छायानाथ, पशुपतिनाथ या अरू कुनै नाथ, कुनै नाथमा गएर पनि के हुन सक्दैन? मुक्ति पाइन सक्दैन। त्यही भएर बाइबलले के भन्छ? अरू कसैमा पनि मुक्ति छैन। अनि अर्को कुरो बाइबलले ठोकेर भन्ने यहाँ भन्छ, के भन्छ भनेदेखि स्वर्गको मुनि अथवा यो आकाशको मुनि मानिसहरूको बिचमा, यत्रो सम्पूर्ण सारा जात जाति भाषाका मानिसहरूको बिचमा यहाँ बाइबलले भन्छ अरू कुनै नाम दिएको छैन जसद्वारा मुक्ति पाउनु पर्दछ। यसको मतलब पापबाट मुक्ति पाउनको निम्ति अरू कुनै पनि नाम दिएको छैन। प्रेरित 16 अध्यायमा यो कुरा बताइएको छ। आउनुहोस् त, त्यो नाम चाहिँ प्रभु येशू हुनुहुन्छ। प्रेरित 16 अध्याय यसको 30 अनि 31 पद। अनि उनीहरूलाई बाहिर निकालेर तिनले भने, हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? 31 पद। अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले। ख्रीष्टमाथि के गर्नुपर्छ? मुक्ति पाउनु। संसारमा एउटा मात्रै विकल्प भएको, जस्तो यो कोठामा प्रवेश गर्नु निम्ति धेरैवटा ढोकाहरू छन् नि है। धेरै मान्छेले भन्छन् कि स्वर्ग जानको निम्ति पनि धेरै धेरैवटा, तिनीहरूले पनि आफ्नो नाम, हामीले पनि आफ्नो तरिकाले पुज्ने हो, त्यही ईश्वरकै नाम पुज्ने हो, उनीहरूले पनि त्यही ईश्वरको अर्को नामले पुज्ने हो, जाने बाटाहरू धेरै छन्। होइन प्रियहरू हो, बाटो एउटै हुनुहुन्छ, धेरै छैन। येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, उहाँभन्दा कुनै पनि अप्सन छैन। त्यसो हो भने उहाँ मात्रै विकल्प हुनुहुन्छ। त्यस कारण यो कमजोर मान्छे हो, त्यस कारण यो मान्छे आफैले कोसिस गरेर केही सक्दैन। त्यही भएर हाम्रा धर्म कर्म भनेका कस्ता हुन् भन्दाखेरि बालुवामा के हालेको जस्तो, पानी हालेको जस्तो। तपाईँले धुलोमा पानी हाल्नुहोस् त के बन्छ? माटो बन्छ। त्यसलाई बान्नो लगाउन काम लाग्छ। तर बालुवामा पानी हाल्नुहोस् त न कुनै पनि काममा आउँछ न कुनै काममा हो। यस कारणले गर्दा मान्छेको कुनै पनि कोसिस भनेको पापबाट उन्मुक्त हुनुको निम्ति गर्ने कोसिस भनेको बालुवामा पानी हाले सरह हो। त्यसै कारण येशू ख्रीष्टभन्दा कुनै पनि अप्सन छैन। त्यसै हामीले गर्वले फुल्यौँ, हामी एउटा कमजोर मान्छे हौँ। यस्तो कमजोर मान्छेको निम्ति उहाँ हाम्रो लागि मरिदिनु भयो। यो कस्तो सौभाग्यको कुरा, यो कति महान कुरा। हामी जस्तो कमजोर व्यक्तिको निम्ति केही गर्नै नसक्ने अपाहिजको निम्ति उहाँ मरिदिनु भयो, अशक्तहरूको निम्ति मरिदिनु भयो। हामी केही त गर्नु नसक्ने रहेछौँ। बुद्धि भएर के गर्नु, बल भएर के गर्नु, पापबाट उन्मुक्त हुनुको निम्ति केही गर्नै नसक्ने रहेछौँ। भनेपछि यस्तो मान्छेको निम्ति उहाँ मात्र एउटा प्रबन्ध हुनुहुन्छ, ईश्वरको प्रबन्ध। उहाँले धर्म स्थापना गर्नको निम्ति संसारमा आउनुभएको होइन है, तर उहाँले मुक्तिलाई यस संसारमा सम्पूर्ण मानव जातिको निम्ति स्थापित गर्नको निम्ति उहाँ आउनुभएको। त्यसै कारण हामी एउटा कमजोर हौँ, तर यो कमजोर मान्छेको निम्ति उहाँ बलिदान हुनुभयो र हाम्रो निम्ति छुटकाराको प्रबन्ध गर्नुभयो। यसकारण यो कमजोर व्यक्तिले अब साहस गरेर प्रभु येशू कहाँ आएर, प्रभु म पापी छु, तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस्, म विश्वास गर्छु तपाईँ मेरो मुक्तिदाता हो, मेरो मुखले अङ्गीकार गर्छु, म विश्वास गर्छु तपाईँ मेरो निम्ति मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो। यति मात्रै कुरा गरेको भए त्यो मान्छेले मुक्ति पाउँछ। तर मलाई दुःख लाग्छ, यो सरलभन्दा धेरै सरल भइदिएको भएर पनि मान्छेले साँच्चै नै यो मुक्तिको भ्यालु नगरेको पो हो कि? मानव 10 लाख रुपियाँ तिरेपछि तिमीले मुक्ति पाउँछौ भनेर भनिदिएको भए 10 लाख रुपियाँ तिर्ने अनि त्यसपछि गएर ल प्रभुलाई ग्रहण गर्न पाउने भएको भए, ओहो मैले त 10 लाख रुपियाँ तिरेछु त्यही भएर प्रभुलाई ग्रहण गरेको, नाइ म त छोड्दिनँ चर्चमा, म गइरहेको छु भन्थ्यो होला। तर फ्रीमा हो यो। फ्रीमा हुँदाखेरि के भयो, मान्छेलाई हेलाको पात्र बनिदियो। एकजना दाजुले भन्नुहुन्थ्यो, के गर्ने भाइ, कपडा बोक्नुपर्छ, मान्छेको घर घरमा डुलाउनुपर्छ, त्यही कपडा सिसाको पसलमा राख्यो भनेदेखि त कति हजारमा बिक्री हुन्छ, तर त्यही कपडा हामीले बोकेर हिँड्दाखेरि भ्यालु हुन्न, 200मा दियो 300मा दियो भन्छन्। आज प्रभु येशूको यसरी नै प्रचार गरिन्छ, प्रभु येशूको यसरी नै सुसमाचार सुनाउँछ। यसको भ्यालु घटाउनको लागि होइन, यसको महत्त्व बढाउनको लागि। कपडा बेचेको जस्तो होइन, तर प्रियहरू हो, यसको भ्यालु अर्कै छ। हामी कमजोर छौँ, कमजोरको निम्ति उहाँ मरिदिनु भयो। यस्तो महान प्रभुलाई पाउनु, पछ्याउनु कति महान कुरा हो। त्यसै कारण गर्वले फुलाउँ, हामी कमजोर रहेछौँ र हाम्रो निम्ति उहाँ मरिदिनु भएको रहेछ। हामी त केही गरे तापनि हामी त केही नहुने रहेछ त है। प्लेनमा चढ्नुभयो तपाईँ, प्लेन हल्ले अरे तपाईँले चपक्क सिटलाई समात्नुभयो, त्यतिखेर तपाईँको बल के लाग्छ त्यहाँ? काम लाग्छ? ए मैले सिटलाई समातेर प्लेन थामिएको भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? यस्तो हल्लेको थियो कि एकदम पचक्क समातेँ मैले, बल्ल प्लेन कन्ट्रोल भएको नि। मान्छेले के भन्छन्? हाँस्छन् तपाईँको बुद्धि, तपाईँको यस्ता कुरालाई सुनेर। तपाईँले प्लेनको सिट समातेर कन्ट्रोल गर्न सक्नुहुन्छ? हो, मान्छेको कोसिस पनि के हुन्, धर्म कर्म पनि के हुन्, त्यही हुन्, क्षणिक छन्, क्षणिक छन्। त्यो नेभाराका पातले जसै गाँस्यो त्यो क्षणिक थियो। तर तपाईँले त्यसको 21 पदमा हेर्नुभयो भने परमेश्वरले कस्तो वस्त्र लगाइदिनु भयो? छालाको वस्त्र। त्यसले के कुरालाई सङ्केत गरेको थियो? हेर मानिस, तिम्रा नग्नता ढाक्न, तिम्रा पापहरू ढाक्न, तिम्रा कोसिसहरू क्षणिक हुन्। यसको मतलब त्यो ढाकिँदैनन् ती कुराहरूले, तर तिम्रो निम्ति मैले पो प्रबन्ध गर्नुपर्छ। एउटा पशुको बलिदानको कारणले गर्दा तिम्रो नग्नतालाई ढाक्न सकिन्छ, तिम्रो पापलाई ढाक्न सकिन्छ। परमेश्वरले उत्पत्तिको बगैँचामा नै त्यो कुराको घोषणा गरिसक्नु भएको थियो। तिम्रा प्रयासहरू असफल छन्, तिम्रा कोसिसहरू सक्षम छैनन्, तिम्रो जति नै दक्षता होस्, जति नै ट्यालेन्ट लगाएर तिमीले नेभाराको पात घाँसेर आफ्नो नग्नतालाई ढाक्न कोसिस गर, तर तिम्रो दक्षता पनि काम लाग्दैन, तिम्रा त्याग तपस्या, तिम्रा दानहरू पनि काम लाग्दैनन्, तर मैले नै गरिदिनुपर्छ। उत्पत्तिको बगैँचामा परमेश्वरले भन्नुभएको थियो। त्यहाँ एउटा के गरियो? बलिदान गरेर छालाको प्रबन्ध गरियो त्यहाँ, किनभने बिना बलिदान छाला निकाल्न सकिँदैन, बलिदान गरेर मात्र निकाल्न सकिन्छ। यसै कारण पापलाई ढाक्नको निम्ति बलिदानको आवश्यकता पर्छ, जो प्रभु येशू मसीहले गरिदिनु भयो। यसका हामी निर्बल निस्सहाय व्यक्तिको निम्ति उहाँले गरिदिनु भयो भने अब हामी रमाउनु परेन र प्रभुप्रति धन्यवादी हुनु परेन र सङ्गतिमा लागिरहेर प्रभुलाई महिमा दिनु परेन र त प्रभुले हामीलाई सहायता गरेका हुन्। यति राख्दछु।
पवित्र पवित्र परमेश्वर, सृष्टिका मालिक प्रभु, सर्वशक्तिमान यहोवा, स्तुतिका योग्य सदा। पवित्र पवित्र परमेश्वर, मिश्र रूपी पापमय संसारबाट सुरक्षा सधैँ गर्दछौ। मिश्र रूपी पापमय संसारबाट सुरक्षा सधैँ गर्दछौ। वचन प्रार्थना सङ्गतिद्वारा जगाइराख्दछौ। वचन प्रार्थना सङ्गतिद्वारा जगाइराख्दछौ। पवित्र पवित्र परमेश्वर, सृष्टिका मालिक प्रभु, सर्वशक्तिमान यहोवा, स्तुतिका योग्य सदा।